गाइसहरू, हामी चाहिँ राजकुमारको गाउँमा नुहाउँदैछौँ। तल खोलामा उहाँहरूले माछा पनि मार। ल गाइसहरू, राजकुमारको गाउँको खोला एउटा चिनोको लागि कस्तो हुन्छ तल हेरौँ है त। तल पो हुँदैन त ल। ल माछा मार्दै हुनुहुन्छ, माछा पऱ्यो कि परेन है। बा माछा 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 पक्रिनेछ। र सन्तोषले माछा पक्रियो यार, सन्तोषले माछा पक्रिरहेको छ। ओहो गाइसहरू, ल माछा परिरहेको छ यहाँ। माछा सन्तोषले माछा देखाइराख्नु भएको छ हामीलाई। ओहो ल राजकुमारको कान्छी बहिनी यतापट्टिको हो, अलिक ठुली चाहिँ, अनि अरू भान्जीहरू के उसको कान्छी बहिनी हो के, कान्छी भान्जी नातिनीहरू माछा पक्रिरहेका छन्। त्यहाँ हेरौँ है त, परेन त, एउटा त परेछ। ल बब्बाल चल्दैछ माछा, माछा पारिरहेका छन्। के के कुरा गर्दैछन् हामीलाई थाहा छैन, तर जस माछा पार्दैछन्, यता हेर्दैछन्, हामीले यतै लजाउँदै पनि हुनुहुन्छ उहाँहरू। बाबा ल माछा पार्दै हुनुहुन्छ उहाँहरूले। कहाँनिर जाल हान्ने हो त हेरौँ है त। यो त सानो सानो टाइपको जाल रहेछ यसमा। एनिवे हामीलाई माछा खुवाउनको लागि रे। अब हेरौँ, सन्तोष सर उतापट्टि हुनुहुन्छ जाल हान्नको लागि, यतापट्टि माछा मार्ने कुरा भइरहेको छ। त्यहाँनिर अब पर्छ कि पर्दैन हामी हेर्छौँ, हामी हेर्न सक्छौँ। यसो ल गाइसहरू, अब त्यहाँ माछा ल हामी हेर्छौँ है त। यहाँ कहाँनिर रहेछ, के रहेछ। ल ल कस्तो हुन्छ त माछा मार्ने, हेर्नुहोस् गाइसहरू। पर्यो पर्यो पर्यो, परेन छ, परेन छ, परेन छ, परेन छ, परेन छ। अब हामी पर्यो त, यहाँ पर्छ त माछा, पर्छ त, पर्छ त, पर्छ त, परेन। अब यहाँ ल माछा खोज्दैछन्, पर्छ त यहाँ माछा पर्छ त गाइसहरू, हेर्नु है त, पर्छ त, परेन। अब त्यहाँ माछा पर्छ कि हेरौँ। त्यहाँनिर विक्रम सर जाँदै हुनुहुन्छ, दुईटा जाल जस्तो छ देखिन्छ। यसरी माछा परेन। यतिखेर चाहिँ हाम्रो बाफे ल फोनसँगै माछा मार्ने उहाँको दाउ वा फोन सोन उहाँलाई नमतलब बिग्रियो क्या। ल मान्छे मार्दै हुनुहुन्छ, हामी माछा मार्ने माछा। ए धनै लड्नु, माछा कति भयो? बा बा मोबाइल सोबाइल खल्ली वल्ली पानी नसानी। ल बा बा सर मेरो फोन त पानी पस्छ होला यार
बस्दैन बस्दैन, बगायो बगायो।
मेरोमा। ल हाम्रो कसैको पनि पानी पस्दैन हाम्रो फोनहरू। अल्ट्रा 25 यता बहिनीहरूले आउँदै हुनुहुन्छ।
यो ड्रोन सट आइरहेको छ है।
कति भयो माछा? कान्छी बहिनी अनि एक डोको बनाउने होइन र?
मेरो त खुट्टा यस्तो दुख्यो नि।
खै माछा हेरौँ त एकचोटि, एकचोटि माछा हेरौँ त बुनु।
मेरो लुगा त यस्तो भएछ यार। जान्छु कि नै?
ए गङ्गाटा पो आएछ त अन्त।
ल मैले त अर्को लुगा लिएर आएकै छैन यार।
खै माछा पनि रहेछ। ओहो यो चाहिँ सुरुमा परेको कराउँदै थियो कान्छी बहिनी। खै हेर्छु म। ए तल फेरि पानीमा पसिरहन्छ है। ए मर्यो यो।
मजा छैन सास फेर्न।
ए यो त सर्प रहेछ त।
होइन बामो।
ओहो बाफ्रे बाम माछा रहेछ। बाम भनेको कस्तो बहिनी यो? ल हेर्नुहोस् गाइसहरू।
माथि
लु माथि जानु, माथि जानु।
उयोमा पनि यो हस्पिटल होला
यो हँसिन्न, हँसिन्न भनेको चाहिँ हल्लिँदैन भनेको। अब म
बाबु
मोबाइल फुटिन्छ।
आन्न मलाई त मार्नु तर सानो जस्तो छ।
हजुर।
दुईटाको मोबाइल
ए ठुलो माछा गएछ नि, पाहा होला पाहा नि। हामी माछा मारेर आज यो तरकारी खाने हो गाइसहरू। राजकुमारको भान्जी नातिनीहरूले खुवाउँदैछन् हामीलाई। म पनि एकछिनमा मार्छु अब। ल मलाई पनि एकचोटि देखाउनु न। हामी
यता आऊ नानी आऊ।
कहाँनिर हो मार्ने? अलिक मार्ने ठाउँमा भन्नु। कहाँ बुनु? कहाँ हो कान्छी? कहाँ मार्ने हो? यहाँ हो? त्यहाँ त पर्दैन होला।
माछा आन्नु त
ए हल्लिँदैन। ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ माथि नि, ऊ यहाँ माथि। ल
माछा जाँदा पालो होइन झ्याउमा
त्यो जालोले पर्छ र त्यो जालले
पर्छ।
अब हामी यहाँ पर्छ। तल बहिनीले एक्लै मारिसक्यो,
लुगा त डल्लो कता हो?
गलिसक्यो,
झ्याउ लागिहाल्छ।
अल्छी लाग्यो, अल्छी लाग्यो भनेको, झ्याउ लाग्यो भनेको।
अब घर जानु मन लाग्यो।
कहाँबाट जाने नि हामी?
अघि ल्याऊ।
ए ल अब हामी उ त्यहाँ ऊ कहाँनिर ऊ त्यहाँ एकचोटि मार्ने बहिनी र म आउनु बहिनी, तिमी भिडियो खिच्ने।
सानो कपडा त आउँदै आउनु।
त्यहाँ त छैन, यहाँ त छैन कान्छी।
होइन
ल ए चिप्लिन्छ होला। ल यहाँबाट खिचिदिनु ल हामीलाई यतिको
यतिको
यतिकै पऱ्यो। चप्पल पनि हिँडेको चिप्लिँदैन। ए ल त्यो त हुँदैन रहेछ। मारेर छाप्ने यहाँ छाप्ने पनि बस्नु पर्छ यहाँ है। ल
अलि ठुलो मार्नु है, अलि ठुलो असला माछा।
मऱ्यो कि मऱ्यो कि निकालिदिउँ ल परेन त। लाइट गरिरहेछ, लाइट मारिदिनु त।
माछा
कुनै खाइ त म फेरि थप्छु लाइट।
झन् अलि नराम्रो देखिने।
हजुर भयो, फेरि एकचोटि खिच। हामी फेरि एकचोटि म यहाँ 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 पर्दैन त्यहाँ
ऊ त्यता माथि जाऊँ है, अलिक पर्ने ठाउँतिर। आऊ यता माथि जाऊँ।
हो सक्नु
हिँड ल जानु।
एकछिन है। त्यहाँ तर पार्नु एकछिन हल्लाउनु पर्छ।
हेर्न यो राम्रोसँग हल्ला है।
अब निकाल्ने हो र, निकाल्ने भयो। ल पर्यो पर्यो, माछा पनि पर्यो क्या।
गङ्गता गङ्गता
गङ्गटा मात्रै परेछ। एकचोटि पार्थ्यो। ए यो
यहाँ आउनु अब यहाँ।
ए ल यहाँ यहाँ यहाँ
त राम्रोसँग हल्ला दे,
यतिकै हो। पार्ने हो अब, आज चाहिँ पार्ने हो, पार्ने हो।
राम्रोसँग हल्ला है बेसरी पतार्न नत्र।
अब त भयो होला कि त्यहाँ त लु उठाउनु पर्छ यो। ल म यताबाट ठेल्छु। खोइ
गङ्गता छ आज, गङ्गताल भरिन भयो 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 भयो।
हेलो,
तल थाप्नु राम्रोसँग मिलाएर त्यहीँनिर हल्ला।
हलिँदैन हलिँदैन। ए ओहो ल अब त हुन्छ होला, यति आइसक्यो नि। नि ल
त उयो माथिबाट हल्ला नानी त।
यहाँ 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 के
त राम्रोसँग मिलाइदियोस् नानी, ढुङ्गा च्याप्दे।
ल अब चाहिँ पर्छ कि, अब चाहिँ पर्छ होला हौ, अब चाहिँ पर्छ होला। पऱ्यो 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 पऱ्यो, अब चाहिँ पऱ्यो, पक्कै पऱ्यो। उठाउँ ल, गङ्गटा पऱ्यो,
गङ्गता हैरान पारे आज गङ्गता। त्यो फाल हो त्यो
गङ्गटा उता। यहाँ पनि एकचोटि थाप्यो, कुन यहाँ एकचोटि थाप्यो। ल
गङ्गता।
ल गङ्गटै पऱ्यो फेरि। आज गङ्गटा खाने हो।
है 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 यहाँ गङ्गता कराम कराम छ। ए यहाँ कति ठुलो गङ्गता पाक्क यहाँ थाप्नु फटेर।
टोक्छ है।
भयो।
ए ओहो ल हामीहरू सबै हो
मिठो हुन्छ भुटेर खान। त राम्रोसँग थाप्दै नानी, तल तल थाप। हाम्रो गाउँले माछा माराइ हो है हजुर।
मिठो हुन्छ नि, मलाई मनपर्छ।
यो फेरि
पूर्वेलीहरू पश्चिममा आएर माछा मार्दैछन् भन्दिनँ
पूर्वको हाम्रो अङ्कलहरू पश्चिमतिर आएर माछा मार्नु भएको छ।
कि अङ्कल। ला परेन। अब यो लास्ट ट्राई ल हाम्रो।
माछा नपरेर हैरान छ आज फेरि हामीलाई गङ्गताले हैरान पारेछ।
यता यताबाट बहिनी, यताबाट ल, यताबाट ल। आमामा माछा पऱ्यो, सानो त, सानो त माछा पऱ्यो। हो
माछा पनि देखिँदैन,
ए त्यस्तो रहेछ नि त अन्त।
रिस्या माछा।
ए माछा पऱ्यो।
उयो थाप्नु अरे मिलाइदियो नानी। माथिबाट उठाउनु पर्छ यो फतला, हयाबाट। अहिले माथि थाप्नु,
अरे यता यता यता
माथि थाप्दैन नानी फतला।
यहाँ यतिको माछै गाइसहरू। राजकुमार दाईको घर छेउमा खोला रहेछ, अलिक तल खोला भन्दै हुनुहुन्थ्यो, त्यहाँ खोला रहेछ। हामी त्यहाँ माछा मार्न गइरहेको छौँ। क्यामराम्यानमा हुनुहुन्छ राजकुमारको कान्छी बहिनी, ए भान्जी।
खोला पनि देखाउनु पर्यो।
ए यहाँ त केही आएन यार।
कति राम्रो देख्यो लाग्यो यता
खिच्नु न
हरियाली।
हरियाली।
सुरुबाट गरिदिउँ फेरि।
खिच्दा त देखिन्छ हुन्छ के त। पऱ्यो कान्छी, पऱ्यो त्यो उसले त मारेको मारेकै छ हो। अब एकचोटि यसमा लास्ट थाप्नु।
हाम्रो चिङ्गार खोला
के खोला, खोलाको नाम पनि भन्दै खोला। ल यहाँ थाप्छु र कहाँ थाप्नु? यहीँ।
हल्लाउन सक्छौ र? यसरी हल्ला है। पारी देखिने पुरेको रोड हो।
अरे अर्को रहेछ त बहिनी त नि। अब त भयो होला।
बलियो रहेछ। आयो खै
ए सानो सानो आयो, दुई तिनवटा आएछ, अर्को पनि छ।
ऊ पनि छ अर्को। यही हुन्छ मिठो, यसको कारा पनि हुन्न।
हो
गडेला हो, गडेला माछा।
ल अब यो त बाँचेन, म हल्लाइदिउँ। यो
के ढुङ्गा रोज्यो होला।
ए सक्दैन ल भयो। आज बिहानभरिको हाम्रो यहाँ त हल्लिरहेछ। यो चाहिँ सर्प जस्तो छ नि।
दिनभरि माऱ्यो भने त धेरै नै हुने रहेछ है।
धेरै हुने रहेछ।
एकैछिन त मारेर पनि भयो होइन।
आधी घन्टा 40 मिनट त हो, एक घन्टा
अनि दिनैभरि माऱ्यो भने त यति माथि होला हौ।
धेरै हुन्छ।
कुरा गरे क्या, कान्छीको कुरा गरे। त्यहाँबाट लगेर गाडी जानु। त्यहाँ त्यो धाई बारी सुरुवाल बुझी पनि उतै गएको खाने उकालोमा दिएको फुपूले राख्देखा लदेखा त्यसो भनेको नै राखा काजीमा भन्नाले हो त्यो माघमा पास लगाएको थियो कि कान्छा चाहिँ 4 वर्ष गएको थियो।
यस्तो हुन्छ त हजुर, 4 वर्ष भन्दा खासै मान्छे थाहा हुँदैन होइन, हामीलाई त्यो छ नि त।
कसरी कसरी के हो यो?
हजुर
अङ्कल थाहा त छैन होइन, कल्याणी मेला गएको झुलिङ पनि चढेको
बाम हो के हो?
माछा खुवाउने हामी आज
हामीलाई थाहा त छैन होइन।
भान्जी
त्यस्तै 5 देखि 6 सम्म थियौँ कि हामी।
सर्प हो, सर्प सर्प।
गाउँ साउँ थाहा छैन, नाम थाहा छैन।
दिपाजी हामीलाई अल्मलाउनु भयो उहाँले।
उहाँको नाम राजकुमार भन्छ। त्यो राजकुमार त जुन भेटायो नि उता, त्यो
मेरो मामा भेटियो भन्दै हुनुहुन्थ्यो,
झुक्किएर नि
घर हो उसको
तर लास्टमा मेरो मामा
कहिलेको बेनी बजार कहिले कहाँ अरे कहाँ अरे,
ओमे रहेछ नि त।
कहिले कहिले पूर्व, कहिले बेनी, कहिले पश्चिम,
कहिले पूर्व कहिले पश्चिम, त्यही गर्दाखेरि
अनि उता
झुक्किएको हो कि हामी पनि धेरै झुक्कियौँ
अनि अस्ति उहाँ आउनुभएको थियो
त लास्टमा हो रहेछ।
लास्टमा त रहेछ।
उता होइन, उहाँलाई जुनले पाल्नुभयो त्यो कान्छी श्रीमती हुनुहुँदो रहेछ, उहाँ जसले भेट्नुभयो होइन, उहाँको कान्छी श्रीमती हुँदो रहेछ। तेरो नाम राजकुमार त मैले राखिदिएको भने हाम्रो त पत्याएन होइन।
आगो
अस्ति उहाँलाई भेट्नुभयो नि।
ए
बनाइदिएको थियो, मासु बनाउनु त्यहाँ ऊ
मासुमा तेल लाउनु पर्ने भयो।
मासु पाकेको छ मान्छेले।
तुलसी विश्वकर्मा उहाँको चाहिँ दुईटा बुढी।